सक्किगोनि।
धन्यवाद।
कङ्ग्रेस सरकारलाई पनि खानिदिनु पऱ्यो क्या। जसलो मसँग सरकारलाई।
यो केकको पैसा नै कक्रोचले तिर्या हो।
र सबैलाई चाहिँ हाम्रो माकुरीजीले डिस्ट्रिब्युसन गर्नुहुन्छ। हजुर र माकुरीले यसलाई
रवि दाइ भर्खर आइपुग्नु।
सबैजनालाई मेरो नमस्कार छ। नमस्कार। यस घोषणा सभा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि नेपाल टेलिभिजनको जीएम साहब, महाप्रबन्धक आदरणीय व्यक्तित्व, नेपाल टेलिभिजनबाटै आउनुहुने प्रतिनिधि र यस अब सुरु हुन लागेको टेलिश्रृङ्खलालाई मार्केटिङ गर्नुहुने हाम्रो एजेन्सी के एडभर्टाइजिङका आदरणीय व्यक्तित्व रविन्द्र कुमार रिजाल सर र हाम्रो डिजिटल पार्टनर आइफ्लिक्स र भिडियो पसलका आदरणीय digital partner Om Agrawal sir र मेरो आदरणीय सहकर्मी अभिभावक मेरो मित्र कुमार कटेल जिग्री र भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण पुरानो भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार साथीहरू र अन्य टेलिश्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू, अब सुरु हुन लागेको नयाँ टेलिश्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू, छायाकार साथी, आदरणीय अभिभावक हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर, त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने, कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला, सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु। र हामीले विगत लामो समयदेखि हाम्रो टिमले हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। तपाईँहरू सबैजनाले रुचाइदिनु भएको, सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने, नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई, हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई र बजार व्यवस्थापनमा सहयोग गर्नुहुने की एडभर्टाइजिङको सम्पूर्ण होल इन्टायर टिमलाई हामी आजको दिनमा अझै हामीलाई परिपक्वताका हिसाबले अगाडि बढ्नको लागि, बजार व्यवस्थापनको हिसाबले अझ परिपक्वताको हिसाबले अगाडि बढाउनको लागि र विभिन्न विज्ञापनदाताहरूलाई हामी पुनः आग्रह गर्छौँ, हाम्रो नयाँ टेलिश्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनु होला, उत्तिकै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै राम्रा राम्रा कामहरू, हाम्रो राम्रो राम्रो टेलिश्रृङ्खलाका भागहरू हामी तपाईँहरू सामु ल्याउन सक्षम हुन्छौँ। यसको लागि केवल हामीलाई तपाईँहरूको गाली ताली, माया, सद्भाव, सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई सम्झाउने हो, कतै हामीले नराम्रो गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो। त्यही भएर हामी सिक्दैछौँ, हामी सबैजना नयाँ टिम छौँ। हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईँहरू सामु ल्याउन सकेका छैनौँ। भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती, कमी, कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला, सुझाव दिनुहोला। हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब खासै मलाई कमेडी गर्ने मान्छे धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोलेँ होला, सम्बोधन गर्न कतिजनालाई छुटाएँ होला, मन सानो नगरिदिनु होला। सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु र आज हाम्रो टेलिश्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अड्कलबाजी लगाउनु भएको छ। झन्डै झन्डै 14,000वटा नाम दर्शकहरूले नै छानिदिनु भएको छ। दर्शकहरूले नै 14,000वटा नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा। र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ। एउटा नाम हाम्रो टिमले आज तपाईँहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ र त्यो नाम तपाईँहरूलाई उत्तिकै मनपर्छ, राम्रो लाग्छ भन्ने कुराहरू पनि आशा राखेको छु। र हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण आदरणीय कलाकारज्यूहरू, एकचोटि म सबैजनालाई तपाईँहरू पछाडि भइरहेको कता कता मन खल्लो भइराखेको छ। म सबैजना हाम्रो कलाकारज्यूहरूलाई स्टेजमा बस्ने ठाउँ त छैन, अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपक आचार्य काकु, हरि निरौला कक्रोच, सागर लम्साल बले, कमलमणि नेपाल खुपिका बाउ, सिपी पुडासैनी धतुरे, शङ्कर आचार्य वरिष्ठ लगायत अब सबैजना कलाकारहरू स्टेजमा आइदिनु होला। नाम नलिगे पनि सबैजना अगाडि आउँदा नै राम्रो देखिन्छ जस्तो लाग्यो, किनभने सञ्चारकर्मी साथीहरू पनि पछाडि फर्केर खिच्नुपर्ने अवस्था देखियो। सबैजना क्रमशः आइदिनु होला अगाडि। मधुसूदन पाठक सितेबा, पुरुषोत्तम आचार्य हाम्रो प्रहरीको भूमिकामा हुनुहुने, प्रियना आचार्य पछिल्लो समयमा सर्वाधिक रुचाउनु भएको पात्र मुन्नी, गोविन्द कोइराला जयन्ते, हामीलाई टेक्निकल रूपबाट हरेक स्टेपमा सपोर्ट गर्नुहुने आदरणीय सुदीप बराल सर, तपाईँ पनि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र जति पनि हाम्रा साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ उहाँहरू यहाँ आइदिनु होला। र आदरणीय शङ्कर आचार्य वरिष्ठ दाई इन्डियाको चारधामको दर्शन भेटमा, भगवानको दर्शनमा हुनुहुन्छ, उहाँ अहिले हामीमा हुनुहुन्न। त्यसै गरी कमलमणि नेपाल सेन्टी भाइरसको सुटिङ स्पोटबाट यहाँ आउने क्रममा हुनुहुन्छ र अरू साथीहरू क्रमशः आउने क्रममा हुनुहुन्छ भन्दै सबैजना आदरणीय व्यक्तित्वहरूलाई मैले मान्नुपर्ने अग्रज कलाकारज्यूहरू र मभन्दा जुनियर भाइ बहिनीहरू र आदरणीय कार्यक्रम सञ्चालनमा सहयोग गरिदिनुहुने रवि श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सबैजनालाई आजको यो सानो एउटा हाम्रो क्लिप र नाम घोषणा कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैजनालाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
कल्पवृक्ष हो नेपाल टेलिभिजन। आफ्नो सपना साकार पार्नको लागि नेपाल टेलिभिजन जस्तो संस्था छ, जुन संस्थाले सदैव नेपाली कलाकारहरूलाई माया गरेको छ र आफ्नो काँधमा बोकेर दौडेको छ। यसको लागि फेरि पनि नेपाल टिभीलाई म धन्यवाद दिन चाहन्छु। यो सक्किगोनि यो सिरियलको हामीले आज टाइटल गीत त सुनाएका छैनौँ, तर यस सिरियलमा नयाँ टाइटल गीत रहनेछ, जसको शब्द रचना गर्नुभएको छ प्रकाश घिमिरेजीले अनि यसको एरेन्जर हुनुहुन्छ बिबी अनुरागी र यस गीतमा आवाज दिनुभएको छ चर्चित गायक सुगम पोखरेलले।